हाउस बोलाउने र गर्ने राष्ट्रपतिलाई दिन्छ, राष्ट्रपति जे पनि मानिदिन्छ, यस्तो अवस्था छ। प्रधानमन्त्रीजी भन्यो त्यो अब बजेट पास गर्ने दिनु पऱ्यो, हामीले अवश्य हामीले लड्ने भनेकै छौँ, लडेका लडेछौँ, तर के तुरन्तै बन्द गरिदिन्छ ओलीले, के गर्नु? अस्तिपल्ट चाहिँ हामी भङ्गामा गर्ने भने भोलिपल्टै बन्द गरिदिइहाल्यो। मैले एकपल्ट भनेको थिएँ, वास्तवमा कम्युनिस्टको शासन आएपछि बोल्न हाँस्न बोल्न पाउने छैन, हाँस्न पनि पाउने छैनन्, हुन त शब्द रुनु पाउने छैन भनेको थिएँ मैले। तर वास्तवमा भन्ने हो भने त्यस्तो अवस्था पुर्याएको छ। अहिले पनि एकैपल्ट चाहिँ कतिवटा शिलान्यास गरिसक्यो, 100वटा बाटो 200 बाटो बन्नेवाला छँदै होइन। अब यस्ता चटके काम गरेर उखान तुक्का हालेर देश बनाउन खोजिरहेको छ। ब्युरोक्रेसीमा, पुलिसमा, सबै ठाउँमा हस्तक्षेप गर्न खोजिरहेको छ। त्यो चाहिँ हामीलाई कुनै हालतमा स्वीकार्य हुने छैन। हामी लडिरहेछौँ, पार्लियामेन्ट चल्न दिने छैनौँ। यो झुटा नारामा, झुटो आश्वासनमा जनतालाई भ्रम फैलाएर जनताको मत जित्न सफल भयो माओवादी, एमाले माओवादी मिलेर चाहिने यो देशमा चाहिने शासन सत्ता हातमा लिएपछि तपाईँहरूले देखिरहनु भएको छ कम्युनिस्टलाई नमान्नेको हाल कस्तो गरेको छ भनेर। मैले एकपल्ट भनेको थिएँ, वास्तवमा कम्युनिस्टको शासन आएपछि बोल्न हाँस्न बोल्न पाउने छैन, हाँस्न पनि पाउने छैनन्, हुन त शब्द रुनु पाउने छैन भनेको थिएँ मैले। तर वास्तवमा भन्ने हो भने त्यस्तो अवस्था पुर्याएको छ। अहिले पनि यो ओलीको सरकारले यही बाटोमा हिँडिरहेको छ, जथाभावी किसिमले। एकैपल्ट चाहिँ कतिवटा शिलान्यास गरिसक्यो, 100वटा बाटो 200 बाटो बन्नेवाला छँदै होइन। अब यस्ता चटके काम गरेर उखान तुक्का हालेर देश बनाउन खोजिरहेको छ। त्यस्तै चाहिने यो जुन पार्टी मिल्नेवालै थिएन, त्यो माओवादी र एमाले मिलेपछि जो देशमा कस्तो परिस्थिति बनाएको तपाईँहरूलाई थाहै छ। खास गरेर हाम्रा शिक्षक साथीहरूलाई धेरै ठाउँमा माओवादीले शहीद गरेको परिणत गरेको, धेरै शिक्षकहरू मारेका छन्। यी शिक्षकहरू बाध्य भएर माओवादीमा जानु पर्यो, नभए मारिने डर भयो। मलाई थाहा छ कति शिक्षकहरूलाई सौदा गर्दा गर्दा हाल भएको छ, बस्नै सक्दैन बिचराहरू, अनि उनीहरूलाई ठाउँ पनि मिल्दैन, त्यस्तो अवस्था थियो। अहिले तपाईँहरूले बिर्सी पनि सक्नुभयो होला कस्तो आतङ्क थियो माओवादीको, तपाईँहरूलाई थाहा होला। हेर्नुहोस्, यस्तोबाट पनि शिक्षक साथीहरूले धैर्य गरेर डराइकन जो लडिरहनु भएको छ, सेवा गरिरहनु भएको छ, अहिले पनि गाउँठाउँमा दुःख साथ काम गरिरहनु भएको छ। यसका लागि हाम्रो पार्टी तपाईँहरूलाई धन्यवाद मात्रै, बधाई मात्रै होइन, अत्यन्तै कृतज्ञ पनि छ तपाईँहरूले जो अहिलेसम्म नेपाली काङ्ग्रेसलाई बचाउने काममा लागिरहनु भएको छ। यसको लागि धन्यवाद दिन चाहन्छु। अघि शिक्षक सङ्घका सभापतिले भन्नुभयो पार्टी आपसमा हराउने काम गर्नु भएन भन्नुभयो। यो हाम्रो रोग पहिले नै देखिएको रोग हो, यो अन्तर्घात गर्ने हराउने रोग छ त्यो। यसपालि मात्रै पार्टी एकबार लड्या भए यस्तो हालत हाम्रो हुँदैन थियो। हेर्नुहोस्, त्यसै कारण चाहिँ नि यो सम्पूर्ण चाहिँ नि यो नेपाली काङ्ग्रेसलाई एक गराउने हो मात्रै होइन, अनुशासनमा राख्न सकेन भने कुनै पनि सरकार चल्दैन। मैले कति कोसिस गर्दाखेरि सकिनँ गर्न, मैले भोलिका दिनमा नभए पार्टी कहिले पनि जित्दैन। हेर्नुहोस्, अनुशासनमा राख्न सकिएन पार्टीलाई भने यो पार्टी अगाडि चल्दैन, यो चाहिँ नि एउटा अराजक पार्टी भएर जान्छ। त्यसैले अनुशासनमा राख्नु आवश्यक छ। भोलिका दिनमा विश्वास के चाहन्छु भने हामी पार्टीलाई अनुशासनमा राखेर कुनै पनि हालतमा पार्टीलाई चुनाव हराउनलाई हामी कारवाही गर्ने छोड्ने विश्वास गर्न चाहन्छु।
अरू कुराहरू एउटा कुरा के छ भन्नुहुन्छ भने आफ्ना छोराछोरी राम्रो ठाउँमा पढाउन चाहन्छन्, राम्रो स्कुलमा पढाउन चाहन्छन्। त्यसकारण चाहिँ यतिसम्म भन्छ कि टिचरहरू आफ्नै छोरालाई राम्रो ठाउँमा राख्न चाहन्छ, पढाउन चाहन्छन्। टिचरहरू पनि अङ्ग्रेजी बोर्डमा पढाउन चाहन्छन् आफ्नो छोराछोरीलाई, किनभने आफू त जस्तो मभन्दा राम्रो छोरा होस् भन्ने चाहना स्वाभाविक कुरा हो। त्यसै कारण चाहिँ नि गाउँमै गुणस्तरीय शिक्षा दिन सकेका खण्डमा कसैले पनि बोर्डमा पठाउने, विदेशमा पठाउने हेर्नुहोस्, त्यसमा पनि तपाईँहरूले ध्यान दिनुपर्ने भएको छ। माफ गर्नुहोला, फेरि यो हामी यस्ता टिचरलाई सिकाउन आयो भन्नु होला फेरि तपाईँहरू। त्यस कारण यो आवश्यक छ। हेर्नुहोस्, नभए चाहिँ नि भोलि पलायन हुन थालिसक्यो। अर्को कुरा हामीले के गर्यो भने गल्ती गर्यो जे गर्यो भए पनि कहाँ विद्यार्थीहरूलाई अहिले पार्टीमा आबद्ध गराउने भनेर हामी स्कुलमा कहीँ पनि हामीले यो नेप्सेमा खोलेनौँ। हामीले हेर्नुहोस्, कम्युनिस्टहरूले स्कुल स्कुलमा अखिल भन्दै के के भन्दै खोलेर चाहिँ नि उनलाई पढ्नु होइन कि मारपिट गरेर सिकायो उनीहरूले। कहाँबाट कम्युनिस्ट बढ्यो देशमा भन्दाखेरि यो शिक्षा क्षेत्र जो हो, विद्यालय हो, त्यो नै हो महत्त्वपूर्ण ठाउँ। त्यसै कारण चाहिँ नि यो भोलिका दिनमा यो प्रजातन्त्रलाई भोलि कुनै पनि हालतमा कसैले पनि खोज्न नसक्ने, कुनै बहाना प्रजातन्त्रको हत्या गर्न नसक्ने, कुनै पनि बहाना प्रजातन्त्रलाई कमजोर गर्न नसक्ने, प्रजातन्त्रकै नाम दिएर प्रजातन्त्रलाई कमजोर गर्ने कोसिस हुनसक्छ। त्यसको लागि तपाईँहरू धेरै दुःख गर्नुपर्छ, अरू दुःख गरिदिनु पऱ्यो। भोलिका दिनमा के चाहिँ नि जो स्कुल हो त्यहाँबाट जुन पढेर आउने विद्यार्थीहरू छन् तिनीहरू चाहिँ कम्युनिस्ट नहुन् भनेर चाहिँ सोच्नुपर्ने, लाग्नुपर्ने दिन आएको छ। किनभने यो ठुलो सेवा हुनेछ। यद्यपि पार्टीले तपाईँहरूलाई के गरिरहेको छैन भन्ने गुनासो आएको छ, ठिक कुरा हो। यो पार्टीले चाहिँ नि अघि भन्नुभयो कि हाम्रो चाहिँ चुनाव लड्नु पाउने हुनुभयो भन्नुभयो नि त, त्यो पनि हामी त्यसलाई सबै साथीको सहमति हुन्छ भने चुनाव लड्ने के आपत्ति भयो? ठुलो कुरा हाम्रो पनि पार्टीभित्र हामी सहमति गर्नुपर्छ, विधान संशोधन गर्नुपर्नेछ। हाम्रो पार्टीको विधान संशोधन गर्नु पनि 2/3 चाहिन्छ, त्यति सजिलो छैन हेर्नुहोस्। त्यस कारण हामी गरौँला, म मेरो तर्फबाट तपाईँलाई हुन्छ हेर्नुहोस्। अर्को चाहिँ नि सारा शिक्षकहरू आएर मलाई के भन्यो भने यो हामी प्राइभेट स्कुलहरू चलाउन सक्दैनौँ, गाह्रो भयो हामीलाई, के गर्नु पऱ्यो भनेर हामीले उसमा राख्नु पऱ्यो। के अरे यो आङ्गिक भएन, आङ्गिकमा शिक्षकहरूलाई होइन स्कुलहरूलाई क्या प्राइभेट स्कुललाई आङ्गिकमा हामीले राख्यौँ। तर कति तर आङ्गिक शिक्षक हाले पनि भोट आएन के त्यो भयो नि त। त्यस कारण चाहिँ नि सम्पूर्ण सबै ठाउँमा प्राइभेट स्कुल चल्नु नै सक्दैन, गाह्रो भयो बिचराहरूलाई। टिचरको पैसा तिर्दा तिर्दा कहाँबाट ल्याउने पैसा? त्यस कारण ल आङ्गिक गरेर आङ्गिक गरेन, तर त्यही पनि पार्टी हाल्यो, गाउँ गाउँमा हाल्यो हेर्नुहोस्। त्यसै कारण चाहिँ के छ भने यो चाहिँ त्यो पनि ध्यान दिनुपर्ने भयो। अर्को कुरा, नेपालमा प्रजातन्त्र आएपछि केही भएको छैन भन्छन्, मतलब के भएको छैन? एउटा मात्रै आरएनसी थियो हेर्नुहोस्, धनगढीमा त हप्ता एकपल्ट आउँथ्यो, धनगढी चल्थ्यो, धनगढी, त्यहाँबाट टिकट लिनु मारामार हुन्थ्यो, घुस खुवाउनु पर्थ्यो टिकट लिनलाई पनि आरएनसीमा। अहिले कतिवटा हवाई जहाज छ, कतिवटा पिचहरू ठाउँ ठाउँ भइसकेको छ। अहिले चाहिँ कतिवटा त्यस्तै चाहिँ नि एउटा वीर अस्पताल बाहेक अस्पतालै थिएन। बहुदलीय आइसकेपछि धेरै अस्पतालहरू खुले, मेडिकल कलेजहरू खुले। हुन त यो त पहिले नै खुले हो, के अरे उसको त के अरे यो टियुको त। त्यस कारण चाहिँ नि कतिवटा चाहिँ नि अहिले विदेशी आउँदैछ पढ्नु उसमा के अरे काठमाडौँ युनिभर्सिटीमा। मैले देखेको छु विदेशीलाई पनि, म प्राइभेटमा के जाँदाखेरि मैले चाहिँ उनीहरूलाई चाहिँ विदेशी विद्यार्थीहरू पनि धेरै पढ्दैछ, त्यहाँ मलाई खुसी लाग्यो मलाई। त्यस्तै चाहिँ नि आज धेरै युनिभर्सिटीहरू छन्, राम्रै चलेका छन्। त्यस्तै चाहिँ नि राम्रो क्वालिटी भयो भने विदेशी पनि यहाँ आएर नेपालमा चाहिँ नि शिक्षाको हब बन्न सक्छ। यति सुन्दर ठाउँ छ हाम्रो ठाउँ, कुरै छैन। त्यसै कारण राम्रो अस्पताल बन्न सक्छ, राम्रो कलेज बन्न सक्दछ। अहिले चाहिँ मैले अघि भने कि चाहिँ कतिवटा अहिले प्राइभेट बसहरू चलेका छन्, कतिवटा चाहिँ उभा छन्, बाटोहरू बनेका छन्, अहिले कतिवटा कलेजहरू बनिसकेका छन्, देशभर बनिसकेका छन्। त्यस्तै चाहिँ नि यो प्राइभेटाइजेसनको जो हामीले ल्यायौँ, त्यो प्राइभेट उद्योग व्यापारले व्यापार गर्ने हो, उद्योगपति उद्योग गर्ने हो, सरकारले गर्ने होइन भनेर हामीले सबैलाई नै उद्योगपति व्यापारीहरूलाई हामीले चाहिँ अगाडि बढायौँ। तर कति सके कति सकेन आफ्नो ठाउँमा छ। तर सरकारले चाहिँ नि उद्योग खोल्ने होइन, हेर्नुहोस्, व्यापार गर्ने होइन, व्यापारीले व्यापार गर्ने हो, उद्योगपति उद्योग गर्ने हो, चलाउने हो। त्यस्तै चाहिँ नि शिक्षकहरूलाई पनि वास्तवमा भन्ने हो भने यो प्राइभेट विद्यालय नखोल भन्नु पनि भएन। अब खोल त्यहाँ प्राइभेट विद्यालयमा बढी जान्छ, पैसा बढी तिर्छ, त्यसै कारण क्वालिटी तलै भइदियो भने प्राइभेटमा कोही पठाउँदैन हेर्नुहोस्। यसैलाई पनि अरू पार्टीले गरौँ नगरौँ, हाम्रो कङ्ग्रेस यो नेपाल शिक्षक सङ्घले यसमा ध्यान दियोस् भन्ने म हार्दिक कामना छ। अरू मलाई धेरै तपाईँको समय लिन चाहन्न। अहिले चाहिँ नि जो देशको अवस्था छ, यो अहिले पनि जो सरकारको जो ज्यादती छ त्यसलाई रोक्ने हामी हदैसम्म प्रयास गर्नेछौँ, लाग्नेछौँ, लड्नेछौँ। र हाम्रो चाहिँ नि अहिले पार्टी अधिवेशन आइसक्यो भने बडा हाम्रो ध्यान पार्टी अधिवेशनमा बढी गएको छ र यसमा पनि हामी लागिरहेका छौँ। तर चाहिँ अहिले पनि तपाईँलाई के भन्न चाहन्छु भनेदेखि हामी पार्लियामेन्टमा हामी कस्तो छ भन्नुहुन्छ भने हामीसित पार्लियामेन्ट बोलाउने पनि सङ्ख्या पुग्दैन, दुईजना सङ्ख्या पुग्दैन, दुईजना सङ्ख्या नपुगेर पार्लियामेन्ट बोलाउनु पनि सक्दैनौँ हामी, त्यसो अवस्था छ हामी। त्यस कारण चाहिँ नि अब बजेट पास गर्ने दिनु पऱ्यो हामीले, अरू चाहिँ हामी लड्ने भनेकै छौँ, लडेका लडेछौँ, तर के तुरन्तै बन्द गरिदिन्छ ओलीले, के गर्नु? अस्तिपल्ट चाहिँ हामी हङ्गामा गर्ने भने भोलिपल्टै बन्द गरिदिइहाल्यो। त्यस कारण चाहिँ नि यस्तो अवस्था छ। यो प्रधानमन्त्रीको प्रोगेटिभ हो, प्रधानमन्त्री चाहिँ हाउस बोलाउने र गर्ने राष्ट्रपतिलाई दिन्छ, राष्ट्रपति जे पनि मानिदिन्छ, यस्तो अवस्था छ प्रधानमन्त्रीजी भन्यो। त्यसो भएको हुनाले यस्तो अवस्थामा हामी अहिले प्रतिकूल अवस्थामा छौँ। तर प्रतिकूल अवस्थामा रुने कुरा छैन, लड्ने हो नि, लड्नेलाई कसले रोक्न सक्छ, हामीले कसले गर्न सक्छ? त्यसै कारण चाहिँ हामी लड्ने हो र प्रजातन्त्रलाई सच्चा मानेमा प्रजातन्त्रलाई हामी चाहिँ स्थापित गर्ने हो। जसरी अहिले ब्युरोक्रेसीमा, पुलिसमा, सबै ठाउँमा हस्तक्षेप गरेर बसिरहेको छ, त्यो चाहिँ हामीलाई कुनै हामीलाई स्वीकार्य हुने छैन। हामी लडिरहेछौँ, पार्लियामेन्ट चल्न दिने छैनौँ। त्यस्तो किसिमको यदि गऱ्यौँ भनेदेखिलाई हामी चाहिँ लड्नेछौँ, हामी चाहिँ पार्लियामेन्ट छ, हतियार छ, लड्नेछौँ भन्न चाहन्छु। र अर्को कुरा के भने तपाईँहरूको जो चाहिँ यो अहिले शिक्षक सङ्घको जो 21औँ र 22औँ सङ्घीय प्रतिनिधि सभा छ, यसको सफलताको हार्दिक कामना गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।